हेलो एभ्रिबडी, यहाँ हेर्न सक्नुहुन्छ बीपी हस्पिटल हो। अनि चाहिँ रातिको 12 बजे म चाहिँ हस्पिटल बोजूलाई लिएर आएको छु नि त। म र अरू पनि बहिनीहरू हुनुहुन्छ दिमाहरू। अनि यहाँ चाहिँ बोजूलाई भित्र ट्रिटमेन्ट गरिसकेको छौँ। अनि यहाँ चाहिँ म वेटिङमा बसिरहेको छु कि कति बेला डिस्चार्ज दिनुहुन्छ भनेर। अब सायद दिने कुरा गरिराख्नु भएको छ। अनि अहिले लगभग 12:30 भइसक्यो। अनि यस्तो निन्द्रा लागिरहेको छ कि मलाई कति बेला घर गएर सुत्नु जस्तो भइरहेको छ। म भित्र जान्छु।
ए लट्ठी पनि क्या जस्तो।
सरी, बहिनीलाई चाहिँ बुढी मान्छे जस्तो देख्छ भने है।
बिमारी हेर्ने मान्छे बोझ झन् झन् बुढी देखिरहेको छु होला।
त्यस्तो देख्छ यहाँ। तिम्रो भिडियो चाहिँ युट्युबमा हेर नि।
ए त्यस्तो चाहिँ नगर्नु है।
हाम्रो चाहिँ डिस्चार्ज भएर पनि है बोजूलाई चाहिँ अब व्हिलचेयरमा यहाँभित्र टेम्पोमा लिएर राखिसक्यौँ। अनि व्हिलचेयर अब पुऱ्याउनु जाँदैछ बहिनीहरू। अनि पुऱ्याएर प्याक भइसकिसकेपछि चाहिँ हामी घर जान्छौँ। रातिको 12:30 भइसकिसक्यो। म हजुरहरूलाई घर गएर देखाउनेछु।
तपाईँ चाहिँ ढिलो गर्नुहुन्छ नि, अरूले ढिलो गर्दा त्यस्तो गर्नुहुन्छ? तपाईँले चाहिँ कति ढिलो गर्नुहुन्छ त?
यहाँ अब हामी आइसक्यौँ घर। अनि त्यसपछि बोजूलाई चाहिँ अब यहाँ छोड्नु पऱ्यो नि त घरमा। अनि त्यसपछि म आफ्नो घरतिर लाग्छु।
रातको 1 बजे घर आइपुग्यौँ पुछपाछ गर्दै।
अनि तरकारी बिना चाहिँ के गर्नुभयो? तरकारी त छैन त। फाइनली घर आइपुग्यो गाइज। गाह्रो छ जिन्दगी। हजुरहरूलाई म देखाउँछु अहिले रातिको कति बज्यो भनेर। ठ्याक्क 1 बज्नलाई 10 मिनट बाँकी छ। हेर्न सक्नुहुन्छ रातिको गाह्रो छ। यो चाहिँ यो फ्रुट रहेछ, ड्रागन फ्रुट। कस्तो रहेछ यहाँ बिग्रेको पनि हुनसक्छ। ओ वाउ, नाइस। अब चाहिँ यहाँ यो फ्रुट खानु पर्यो। यसको काँडाले घोच्छु कि कस्तो साह्रो, यस्तो आएको पनि गाह्रो हुन्छ। केले घोच्छु यार, उपर साह्रो। यो ड्रागन फ्रुट खाँदा हुन्छ कसको हो?
ला बोजूको होला फेरि निधार देखाउँदा लानु होला। बोजूले के चना खान्छ भन्नुहुँदैछ।
ए हो, ला अब फ्रिजमा आधी राखिदिन्छु। कस्तो भए पनि है, अनि कस्तो पानी परेर ठिक्क यहाँ 1 बजेर 11 मिनट गरिरहेको छ। कस्तो पानी परिरहेको छ। गाइज म चाहिँ घरमा आइपुगेँ। अनि ठिक्क आइपुगेँ। अनि ठिक्क पानी पनि पऱ्यो क्या, कत्रो पानी पऱ्यो नि त। अनि धन्न बाटोमा भेटिएन। अनि हामी हस्पिटलबाट डिस्चार्ज गऱ्यौँ। अनि त्यसपछि म बोजूलाई घरमा छोडिदिएँ। अनि त्यसपछि म आफ्नो घर आएँ। अनि अर्को मेन कुरा भन्नुपर्दाखेरि अघि यस्तो निन्द्रा लागिरहेको थियो है मलाई, नेक्स्ट लेभल निन्द्रा लागेको थियो। बाहिर जान्छु त्यहीँ झुल्छु, त्यहाँनिर त्यो भित्र पस्छु त्यहीँनिर झुल्छु। यस्तो मलाई गाह्रो भएको थियो, कति बेला डिस्चार्ज दिनुहुन्छ नि घर जाउँ जस्तो भइरहेको थियो क्या। अनि बल्ल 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 डिस्चार्ज भयो। अनि फाइनल्ली डिस्चार्ज भएर हामी घरमा छौँ अहिले चाहिँ। नभए अझै डिस्चार्ज नभएर त्यहीँ राखेको भए कत्रो my God सुत्नै पाइँदैन थियो। अनि अहिले मतलब हुन्छ नि अहिले चाहिँ कोसिस गर्दैछु निदाउनु, तर मलाई चाहिँ अब चाहिँ निन्द्रा लाग्दैछ। अनि म सब सुत्छु, फेरि सुतेर सुत्नै पर्ने हुन्छ जसरी पनि, किनभने भोलि फेरि काममा जानुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि। अनि मेन कुरा राख्नुभन्दा अगाडि चाहिँ guys please do support me होइन। हजुरहरूले सब्सक्राइब गरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। अनि मैले यति भिडियोहरू हेरिदिएर पनि हजुरहरूको सपोर्ट मिल्नेछ मलाई। अनि त्यहाँ लाइक हानिदिनु होला ताकि मेरो भिडियो मन पर्यो हजुरहरूलाई भन्ने हुन्छ, मोटिभेट मिल्नेछ मलाई। अझै भिडियोहरू बनाऊँ मतलब हुन्छ नि त। अब ए अरूहरूले मन पराइदिनु भयो, सब्सक्राइब गऱ्यो, म फेरि बनाउँछु भन्ने हुन्छ नि, एउटा मोटिभेसन मिल्छ क्या।
अनि त्यही भएको कारणले गर्दाखेरि गाइज, अनि don't forget to do subscribe, don't forget है guys. If you like my video, please hit the like button अनि do comment down. अनिदेखि यति भन्दै आजलाई चाहिँ म बिदा हुनुपर्छ होला गाइज, किनभने अब म सुत्छु, जसरी पनि सुत्नुपर्ने हुन्छ मैले। अब चाहिँ निद्रा लाग्नु थाल्यो। See you in the next video. Hope you like my video. Bye.